नमस्ते सबैजनालाई। म चाहिँ ड्युटीमा छु अहिले। म चाहिँ यो काठको काम गरिरहेको छु है। यो बक्सलाई म पेन्ट गर्ने कोसिसमा छु। कस्तो हुन्छ म त्यस्तै देखाउने छु है। भिडियो लामो हुन्छ होला सायद, म प्रयास गर्छु है त। र साउन्ड चाहिँ निकै आउँछ होइन, माफ गर्नु होला है त। म सम्परा गरेर आउँछु। के गर्ने साथीहरू, विदेशमा आएर काम नगर्नु भने नि हात र मुख नजोड्ने होइन। काम त गर्नै पर्यो, जस्तो पनि कम्पनीले दिएपछि। त्यो भएर काम चाहिँ जसरी पनि गर्नुपर्छ। अब काम चाहिँ जतै पनि गर्नुपर्छ, आफ्नै देशमा पनि र विदेशमा पनि काम त गर्नै पर्छ, श्रम चाहिँ गर्नै पर्छ होइन। त्यही भएर म चाहिँ आज तपाईँहरूलाई विदेशमा नि यस्तो काम गर्नुपर्छ है भनेर देखाइरहेको छु है। जति नि मेरो फेसबुकमा हुनुहुन्छ साथीहरू, जसलाई जेएस ब्लग्स सर्च गरेर हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। ओके, दुःख चाहिँ हामी जतै गएर पनि दुःख गर्ने हो है। दुःख चाहिँ जतै पनि गर्नुपर्छ है गाइसहरू है। हेर्नुहोस् स्कुल चाहिँ यस्तो छ हालत।
विदेशको हालत यस्तो छ है गाइसहरू, पैसो कमाउनु गाह्रो छ मित्रहरू। साथीहरू, दुःख चाहिँ जतै पनि दुःख नै गर्नुपर्छ है, जतै गए पनि दुःख गर्नुपर्छ है। र एक दिन दुःख गरेको फल मिल्छ है, त्यही भएर दुःख चाहिँ गर्नुपर्छ है गाइस। म यो वर्कसपमा काम गरेको 19 साल भयो, 19 वर्ष, 19 वर्षसम्म यहीँ नै छु है त। एउटा मान्छेलाई बाध्यता पर्ने रहेछ होइन, त्यही भएर एउटा बाध्यताले म यहाँ काम गरिरहेको छु। नत्र भने बाध्यता नहुनु त यस्तो ठाउँमा के काम गरिन्थ्यो होला होइन, आफ्नै देशमा केही गरिन्थ्यो होला। आफ्नै देशमा नआउने त हुने नै हो, तर यहाँको अब पैसो चाहिँ अलिक ठुलो छ र त्यही भएर हो, नत्र भने त के बसै नै हुन्थ्यो यहाँ। साथीहरू, कन्जुस नगरी भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है त। मित्रहरू, गाह्रो छ है, विदेशमा गाह्रो छ, पैसो ठुलो भन्नु मात्रै हो तर एकदम गाह्रो हुन्छ है विदेशमा। र कहिले नआउने साथीहरू अब अहिलेको त्यस्तो 18-20 वर्षको जेनेरेसनको भाइहरूलाई चाहिँ अब विदेश जाँदा राम्रो हुन्छ भन्नुहुन्छ होला, तर यहाँ आएर पनि गाह्रो छ, काम गर्नुपर्छ, कहिलेकाहीँ गाली पनि खाइन्छ होइन। त्यस्तो गालीलाई नेगेटिभ सोच्नु हुँदैन, पोजिटिभ सोचेर काम गर्नुपर्छ है। म नेपालमा अब जति पनि हुनुहुन्छ विदेश आउने कोसिस गर्दै हुनुहुन्छ होला, केही सिप सिकेर आउनु होला, या कार्पेन्टर या ड्राइभिङ या यस्तो कलर गर्ने कामहरू, पेन्टिङ कामहरू, जुनै काम पनि एउटा सिकेर आउनु होला।
लेबरमा नआउनु होला, दुःख पाइन्छ है त। नेपालमा जति नै युवाहरू हुनुहुन्छ नि, तपाईँहरूले नेपालमै बसेर नै केही टेक्निकल कामहरू सिक्नुहोस् है। अहिले टेक्निकलको एकदम जरुरी छ, जतै पनि जरुरत पर्छ। विदेश गए पनि आफ्नै देशमा भए पनि टेक्निकलको एकदम जरुरत पर्छ है। त्यही भएर टेक्निकल चाहिँ एकदम फोकस दिनु है त अहिलेको युवाहरूले। नत्र त अहिले गाह्रो छ, बस्नु गाह्रो हुन्छ। ल त गाइसहरू, यतिमै म बिदा चाहन्छु र यो भिडियोलाई म ब्लगमा हाल्नेछु। मेरो चाहिँ जेएस ब्लग छ, त्यसलाई सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है त। Okay, bye.